राम्रो कृति देख्यौँ, सुन्यौँ। छोटकरीमा के भन्न चाहन्छु भने रश्मि बहिनीले पनि भन्नुभयो, कता कता कविता लेखेको गीतमा ढाल्नु खोजेँ, हाम्रो सङ्गीतकार भाइहरूले पनि प्रयास भन्नुभयो। अब हामी तपाईँहरूलाई के भन्छौँ भने रश्मि बहिनीलाई पनि गीत लेख्नु आउँदो रहेछ, आज पास हुनुभयो। अनि हाम्रो सङ्गीतकार भाइहरू जति पनि वाद्यवादकहरू हुनुहुन्छ उहाँहरूले पनि त्यो शब्दलाई राम्रो साथ दिनुभयो। एक्चुअली it's यो लिरिक्स, यो गीतसँग सङ्गीत एकदम राम्रो ब्लेन्ड भएको छ। कुनै पनि शब्द सङ्गीतसँग अप्ठ्यारो भएको छैन, सङ्गीतबाट कुनै पनि शब्द अप्ठ्यारो भएको छैन र सलल राम्रो बगेको छ र सरल शब्दहरू छन्, बुझ्न सकिने कुनै क्लिष्ट शब्दहरू छैनन्। र तपाईँहरू डेफिनेटली हाम्रो नजरमा राम्रोसित पास हुनुभयो, राम्रो गर्नुभएको छ। एकदम उत्कृष्ट भएको छैन। अबको अगाडिको स्टेप, अब तपाईँहरू पास हुनुहुँदो रहेछ, तपाईँहरूलाई आउँदो रहेछ, यो कन्फर्म भयो, तपाईँहरूलाई काम आउँदो रहेछ। अब साधना चाहिन्छ, मेहनत चाहिन्छ र साधना र मेहनत गर्नुभयो भने अर्को प्रस्तुति, तपाईँहरूको अर्को प्रस्तुति एउटा उत्कृष्ट रचना, उत्कृष्ट क्रिएसन हुनसक्छ, यो कन्फर्म हो। तपाईँहरूको मेहनतमा कम्ती हुनु भएन र मेरो एकदम भित्र हृदयबाट हार्दिक शुभकामना। र हाम्रो भाइले भनिहाल्नुभयो, अलिकति क्रिटिक्सको कुराहरू गर्दाखेरि फर्स्ट सङ हामीले हेर्दै जाँदाखेरि अलिकति अब यो युट्युबमा जाँदाखेरि के हुन्छ भने हामीले केही पनि गल्ती छोडेको छौँ भने स्टेजमा त हामी नेक्स्ट डे, अर्को दिन हामी अर्को सोमा राम्रो गरिहाल्छौँ, त्यसलाई बनाइहाल्छौँ। तर यो यस्तो चिज हो, यहाँ हामीले गल्ती छोड्यौँ भने त्यो वर्षौँ वर्षौँ त्यही गल्ती दोहोरिरहन्छ। र यो भिजुअल गर्ने एन्टायर टिमले राम्रो काम गर्नुभएको छ, तर फर्स्ट सङमा त्यो जुन चाहिँ ग्रिन स्क्रिनमा काम गर्नुभएको छ त्यो स्पष्ट छैन, त्यहाँ धेरै ठाउँ राम्रो भएको छैन र अपलोड भइसकेको छैन भने एकपल्ट त्यसलाई गर्नुहोस्। मेरो एउटा साधारण सुझाव है यो, त्यसलाई अलिकति मेहनत गर्नुहोस्, त्यसलाई त्यसको जुन चाहिँ ग्रिन त्यो काटिएको छैन, स्पष्टतले काटिएको छैन, एडिटर भाइलाई मैले रिक्वेस्ट गरेँ त्यसलाई अलिकति सम्हालेर गर्नुहोस्। बाँकी सबै राम्रो छ, धेरै राम्रो छ। अनि पुण्यप्रसाद भाइले पहिलाको अलिकति सम्झना गर्नुभयो, निकै गाह्रो गाह्रो क्वेसन्सहरू गर्नुहुन्थ्यो त्यति बेला पनि, अफबिट क्वेसन्सहरू गर्नुहुन्थ्यो। र भाइ अहिले साहित्यको यात्रामा हुनुहुन्छ र भाइहरूलाई हामी क्लोजली हेरिरहेको छौँ, के गर्दैछ कसो गर्दैछ भाइहरूलाई थाहा हुँदैन, तर हामी भाइहरूलाई क्लोजली हामीले नजिकबाट हेरिरहेको छौँ। र जुन यात्रामा जुन बाटोमा तपाईँ हुनुहुन्छ, डेफिनेटली भोलि साहित्य, नेपाली साहित्यले एउटा ठोस चिज पाउँछ, हामीलाई विश्वास छ र अगाडि बढ्नुहोस्, हाम्रो हार्दिक शुभकामना छ। विशेष दयाराम भाइलाई, दयाराम भाइको काँधमा ठुलो जिम्मेवारी आएको छ, धेरै ठुलो चलचित्र क्षेत्रलाई लिड गर्ने जिम्मेवारी आएको छ र त्यसलाई जति पनि अहिले भाइले गर्नुहुँदैछ, जति इमान्दारीसँग गर्नुहुँदैछन्, जति नयाँ कुरोहरू लिएर आउनुहुँदैछ, त्यो हामीले पनि हेरिरहेछौँ र त्यो बाटो पनि नेपाली चलचित्र क्षेत्रलाई एउटा अर्को ठाउँ पुर्याउने, अलिक ठुलो ठाउँमा पुर्याउने बाटो जुन चाहिँ उपायहरू गर्नुहुँदैछ त्यो डेफिनेटली धेरै राम्रो छ। र यो गीत सङ्गीत पनि अल्टिमेटली जानुपर्ने र पुग्ने ठाउँ नै चलचित्र क्षेत्र हो र तपाईँहरू आफैलाई यो क्षेत्रको लागि तयारी गर्नुहोस्। तपाईँहरूमा सम्भावना छ, अलिकति साधनासँग अगाडि बढ्नुभयो भने भविष्य तपाईँहरूको डेफिनेटली उज्जवल छ र मेरो सम्पूर्ण टिमलाई हार्दिक शुभकामना।
जबसम्म हामी प्रकृतिसँग र जीवन जगतसँग नजिक हुन सक्दैनौँ तबसम्म हामी सफल हुन्छौँ भन्ने पनि कल्पना गर्न सकिँदैन। अब रहरै रहरमा रश्मिजीले चाहिँ गीत बनाउनु भएछ। तपाईँको रहरको पहिलो स्टेप अघि तुलसी दाईले भने जस्तै पार भएको छ। अब रहर नगर्नुहोला, अब मनले र मेहनतले गर्नुहोला। किनभने रहर भन्ने एउटा चरणसम्म मात्र हुन्छ, त्यो चरणपछि अलिकति दिलले र दिमागले अगाडि आउनुपर्छ। पक्कै पनि तपाईँहरूले जुन प्रयास गर्नुभएको छ, अब यसलाई विभिन्न विद्वानहरूले, विभिन्न मान्छेहरूले आफ्नो तरिकाले मार्किङ गर्ला, तर मलाई के लाग्छ भने तपाईँहरूको प्रयास सार्थक छ, तर यसलाई उत्कृष्ट बनाउनको लागि तपाईँहरूले धेरै मेहनत गर्नुपर्ने जरुरी छ। आजको दुनियाँ 5-5 मिनटमा कम्पिटिसनका दायराहरू बदलिरहन्छन्, फरक भइरहन्छन् र हरेक 2-2 घन्टामा मान्छेहरूका चाहनाहरू, मान्छेहरूका इच्छाहरू, टेस्टहरू फरक हुँदै गइरहेछन्। त्यसले गर्दाखेरि ती समग्रतालाई जोड्नको लागि पनि कमसेकम तपाईँ आफूले गरेको काम पहिलोपटक आफ्नै मनलाई सोध्नुहोस्। तपाईँले पहिला मनलाई कतिको सन्तुष्ट, आफ्नो मनलाई सन्तुष्ट पार्न सक्नुहुन्छ। तपाईँको मन नै सन्तुष्ट छैन भने अरूको मन कसरी सन्तुष्ट होला? त्यसले गर्दा आफ्नो मनलाई सोध्नुहोस् र प्रकृतिसँग र जीवनसँग जोडिने प्रयास गर्नुहोस् हरेक सिर्जनाहरूमा, किनभने जहाँ जीवन हुन्छ, प्रकृति हुन्छ, त्यहाँ मान्छेको पक्कै पनि लगाव हुन्छ। त्यो चिजहरू ढिलै भए पनि सफल भएका उदाहरण छन् हामीसँग। त्यसले गर्दा तपाईँहरूको प्रयासलाई धेरै मैले टिप्पणी गरिनँ। अब टिप्पणी गर्नुपर्ने विषय त धेरै हुन सक्छन् खोतल्दै जाँदा, तर त्यता टिप्पणीतिर म लागिनँ। तपाईँहरूको प्रयास धेरै हदसम्म पास भएको छ, तुलसी दाइकै भाषामा उत्कृष्ट भएको छैन। उत्कृष्ट बनाउनलाई अब रहरले होइन, अब दिल र दिमागले जीवन, जगत र प्रकृतिसँग जोडिएर आउनुपर्छ तपाईँहरू। त्यसपछि तपाईँहरू पक्कै उत्कृष्टताको एउटा खुड्किलोमा पुग्नुहुनेछ भन्ने आशा छ। आगामी दिनमा तपाईँहरूका ती प्रयासहरू देख्न पाइयोस्, हेर्न पाइयोस् भन्ने शुभकामना व्यक्त गर्छु। धन्यवाद।
प्रकृतिसँग मिलेर, प्रकृतिसँग जोडिएर हामीले सङ्गीत सिर्जना अथवा कुनै पनि सिर्जना गर्न सक्यौँ। आफ्नो आत्मालाई नढाँटिकन, आफ्नो आत्मालाई सोधेर हामीले हाम्रा कर्महरू गर्न सक्यौँ भने चाहे जुनसुकै क्षेत्रमा होस् हामीलाई आनन्द मिल्छ। हामीले कुनै पनि पेसा अहिले गर्छौँ भने अहिले त अब सबै पेसाहरू पैसाको लागि गरिने भइसकेको छ। कुनै दिन डाक्टर पढ्नु भनेको गौरवको कुरा थियो, किनभने त्यसबाट पैसा आउँथ्यो, समाजसेवा भन्दा पनि बढी पैसा आउँथ्यो। अहिले त युट्युबबाटै पैसा आउँछ, टिकटकबाटै पैसा आउँछ। त्यसकारण जमाना टिकटकमा आइसकेको छ। तथापि मेरो भनाइ के छ भने हलिउडमा दुःख गरेर कसैले 3 घन्टाको फिल्म महान डाइरेक्टरले बनायो, ऊ कति हिट भयो, तर एउटा टिकटकमा 15 सेकेन्डको भिडियो बनाएर कोही हिट हुन्छ भने त्यसलाई पनि अबको समाजले नजरअन्दाज गर्न मिल्दैन, त्यसलाई हेयाउन मिल्दैन। सङ्गीतको आफ्नै महत्त्व छ। यहाँ निकै राम्रो भिडियो, दोस्रो भिडियो निकै नै मेहनत गरेर बनाएको भिडियो छ। र रश्मिजी, तपाईँ त धेरै राम्रो कविताहरू लेख्नुहुन्छ। तपाईँका कविताहरू सामाजिक सञ्जाल मार्फत तपाईँ धेरै टाढा हुँदा हुँदै पनि मैले निकै तपाईँका कविताहरू पढ्न पाउँथेँ। मैले आफै पनि कविताहरू, म साहित्यको विद्यार्थी भएको कारणले मैले धेरै उपन्यासहरू लेखेको छु। म मुख्यतया मोटिभेसनको कुराहरू लेख्ने गर्छु। कविता मैले एउटा खण्डकाव्य र कविताहरू पनि लेखेको छु र एउटा एपिक मैले महाकाव्य विशाल नेपाल भन्ने पनि एउटा लेखिसकेको छु, त्यो पद्यमा छ। मेरो भनाइ के मात्र हो सङ्गीतमा भने हामीले जोडिन सक्नुपर्छ। कुनै पनि चिज हामी गर्छौँ भने त्योसँग आत्मैदेखि हामीले लागेर गऱ्यौँ भने सफलता कुनै पनि क्षेत्रमा अहिले प्राप्त गर्न सकिन्छ र कुनै पनि क्षेत्रबाट हामीले महान परिचय बनाउन सक्छौँ यो संसारमा अहिले, त्यो सम्भावना छ। म एउटा सानो र छोटो कथा जोड्छु र बिदा पनि हुन्छु। कथा निकै नै महत्त्वपूर्ण छ। यो मेरो कथा होइन, हाम्रो यो परम्परागत रूपमा चलिआएको एउटा दार्शनिक कथा पनि हो। एउटा घरमा एउटा भायोलिन रहेछ। त्यो भायोलिन त्यो घरको लागि एक किसिमले राति कुनै बेला सर झर्ने, राखेको ठाउँबाट झर्ने, आवाज आउने, निन्द्रा बिथोलिदिने, त्यो घाँडो भएछ त्यो भायोलिन त्यो घरमा। कसैले बच्चा बच्ची आउँछ, कसैले बजाइदिन्छ, बुजुर्ग मान्छेहरू, घरका ज्येष्ठ नागरिकहरू गफ गरिरहेको बेला कोही बच्चा आउँछ, घ्यार घ्यार आवाज निकालिदिन्छ अनि बाधा पुग्छ।
एकदमै गाह्रो भयो घरका मानिसहरूलाई, यो भायोलिन कहाँ एक ठाउँ कहीँ राख्यो, राख्ने ठाउँ पनि छैन घरमा, जहाँ राख्यो कहिले झर्छ कहिले बच्चाले झार्छ। अनि उनीहरू वाक्क भएछन्, त्यो भायोलिन के यो घरमा राखिरहने। उनीहरूले त्यो भायोलिन लगेर फालिदिएछन् डस्टबिन, त्यो गार्बेज फाल्ने ठाउँमा, फोहोर फाल्ने ठाउँमा लगेर फालिदिएछन्। त्यो भायोलिन निकै दिन त्यहाँ कसैले पनि उठाएन। एक दिन एउटा सन्यासी त्यही बाटो भएर जाँदै गर्दाखेरि उनले त्यो देखेछन्। त्यो देखेपछि उनले त्यो भायोलिन उठाए र साँझ रातको बेला थियो, उनले बजाउन थालेछन्। उनले बजाउन थालेपछि त्यो भायोलिनको मधुर एउटा जब सङ्गीत गुन्जन थाल्यो गाउँमा, ठाउँमा, सबै वरपरका मानिसहरू राति उठेर कहाँबाट यो आवाज आयो भनेर खोज्दै जाँदाखेरि एउटा मान्छे बजाइरहेको छ। आनन्दले सबैले सुने, बसेर सुनिरहेका छन्। त्यो घरको मान्छेको पनि निन्द्रा खुलेछ राति, को बजाइरहेको छ, यो आवाज कहाँबाट आइरहेको छ? तिनीहरू घरका सबै मानिसहरू जसले त्यो गार्बेजमा लगेर त्यो भायोलिन फालेका थिए, उनीहरूले पनि त्यहाँ पुगे। त्यहाँ पुगेपछि हेरे, भायोलिन बजिरहेको छ, एकदम मधुर आवाज आइरहेको छ, कसले बजाएछ भनेर यसो हेरे, एउटा सन्यासी बजाइरहेको छ। भायोलिन कसको? उनीहरूले चिने, यो त हाम्रै हो। जब भायोलिनको उनले बजाउने एउटा मधुर सङ्गीत सबैले ताली बजाए, सबै खुसी भए, त्यही घरका मानिसले पनि बजाए र अन्तिममा त्यो घरका मानिसहरूले यो त हाम्रो भायोलिन हो, यो त हामी लान्छौँ भनेर उनीहरूले दाबी गरेछन्। सन्यासीले भनेछन्, होइन, यो तिम्रो होइन, यो जसले यसको महत्त्व चिनेको हुन्छ, जसले यो बजाउन जान्दछ, यो त्यसैको हो। तिमीहरूले यसलाई यहाँ ल्याएर फालेको थियौ, यसको जुन बेइज्जत गरेका थियौ, त्यसकारण यो तिमीहरूको त हुनै सक्दैन। त्यो मुद्दा परेछ। मुद्दा पर्दै जाँदाखेरि वास्तवमै पछि त्यो भायोलिन तिनैको भएछ जसले बजाएका थिए। त्यसकारण यो सङ्गीत पनि हामी अलिकति मेहनत गरेर हामी यसलाई अलिकता गऱ्यौँ भने यसले चेन्ज ल्याउन सक्छ, वर्ल्डमै चेन्ज ल्याउन सक्छ। चलचित्र, सङ्गीत, अब अहिले त धेरै सामाजिक सञ्जालहरू धेरैमा धेरै तरिकाले यिनीहरूलाई हामी प्रस्तुत गर्न अलिक सजिलो पनि भएको छ। अहिले यहाँ भिडियो बनायो, अहिले गीत बनायो, अहिले बेलुका लगेर तपाईँले अपलोड गर्नुभयो युट्युबमा भने तपाईँ भोलि पर्सि चर्चित बन्न सक्नुहुन्छ। तर के हो भने तपाईँले त्यो भित्री आत्मादेखि तपाईँले लाग्नु भएको छ भने मात्रै कुनै पनि एकछिन भाइरल हुन सकिन्छ, कुनै पनि सफलता एकछिनको लागि प्राप्त गर्न सकिन्छ। तर त्यसलाई दिगो बनाउन र पछिसम्म त्यसलाई कायम राख्नको लागि भने तपाईँले त्यसमा अडिनुपर्छ, त्यसमा एक्सर्साइज गर्नुपर्छ, त्यसमा अभ्यास गर्नुपर्छ। यो संसारमा कठोर मेहनत नगरिकन, कठोर परिश्रम नगरिकन कुनै पनि महान सफलताहरू प्राप्त हुन सक्दैनन्। मानिसहरूले भन्ने गर्छन् कि कठोर मेहनत त गधाले गर्छ, गधाले मेहनत गर्छ तर त्यसले के पाउँछ? एउटा मजदुरले गिटी कुट्छ दिनभरि, त्यसले के पाउँछ? मेहनतले केही काम छैन, अहिले त दिमाग लाउनुपर्छ भन्ने कुरा गरिन्छ। तर म यहाँहरूलाई अनुरोध गर्छु, तपाईँ गिटार सिक्ने बेलामा, भायोलिन सिक्ने बेलामा जुन बेला तपाईँले मेहनत गर्नु परिरहेको हुन्छ त्यो बेला छोडौँ छोडौँ लाग्छ, हरेक कामहरू छोडौँ छोडौँ। यो सब अहिले कुनै रोटी बेल्ने काम पनि तपाईँलाई छोडौँ छोडौँ लागिरहेको हुन्छ, साना साना काम पनि त्यो छोडौँ छोडौँ लागेको बेला तपाईँले छोड्नु भएन, तपाईँ गरिरहनु भयो, तपाईँले आत्मामा त्यसलाई इमोसन भर्नुभयो भने म गर्छु, जसरी पनि गर्छु, म गरेर देखाउँछु भन्ने कुनै पनि काम गर्दाखेरि त्यसमा इमोसन भर्नुहोस्, भरौँ, त्यो भरिसकेपछि त्यसमा सफलता प्राप्त गर्न सकिन्छ। कुनै पनि अहिले जीवनका कुनै पनि क्षेत्रबाट महान सफलता हासिल गर्न सकिन्छ, चाहे त्यो गिटी कुटेर होस्, चाहे त्यो गीत सङ्गीत बनाएर होस्।
मलाई एक्ज्याक्टली थाहा छैन, तर म उपस्थित हुनुहुने महानुभाव सबैप्रति हार्दिक कृतज्ञ छु। यो चाहिँ एउटा मैले कुनै पनि प्रोफेसनल हिसाबले चाहिँ गीत कविता कोरेर मार्केटमा ल्याएर चाहिँ भोलि अगाडि बढौँला भन्ने हेतुले चाहिँ मैले निकालेको थिएन। यो चाहिँ एउटा बचपनदेखि नै कविता कोर्ने गर्थेँ, तर त्यसखेर चाहिँ आफ्नो अब समय सापेक्ष त्यसलाई चाहिँ अगाडि केही कतैबाट पनि ल्याउन सकिएन। जब अब बढियो पढियो, बाहिर गइयो, ठोक्कर खाइयो, धेरै कुरा भइसके पछाडि चाहिँ एउटा अवसर जस्तो जुट्यो। अब के गर्ने त, एउटा मन बुझाउने मेलो, डायरीमा कोरेका शब्दहरूलाई यसो निकालेर पल्टाउँदा कतै कविता पो बन्ने भयो कि भन्नेतिर गइयो। कवितालाई यसो म्युजिक भर्दाखेरि गीत पो बन्छ कि भन्ने लालच लाग्यो। त्यस पछाडि मैले दीपक पाठकज्यूसँग कोअर्डिनेट गरेर यसलाई सङ्गीत भर्दाखेरि गीत बन्न सक्छ कि त, कतै मेरो पाल्लापनको एउटा जुन कोसिस रहरलाई चाहिँ मैले बाहिर निकाल्न सक्छु कि त भन्ने एउटा मनसायले उहाँलाई सम्पर्क गर्दा चाहिँ डेफिनेटली हामी गर्न सक्छौँ भनेर चाहिँ उहाँले आश्वासन र साहस दुवै दिनुभएको कारणले गर्दा आज तपाईँहरू सामु मैले यो आफ्नो कलालाई देखाउन पाएँ।
हामी सबैको धड्कनमा बस्न सफल व्यक्तित्व, हाम्रा आदरणीय व्यक्तित्व तुलसी घिमिरेज्यू, मञ्चमा विराजमान समाजसेवी साहित्यकार पुण्य प्रसाई सर, त्यसै गरी रघु सर, गीतकार, सङ्गीतकार, समाजसेवी महानुभावहरू र आज हाम्रो यस कार्यक्रमलाई चाहिँ सुनमा सुगन्ध भन्ने चाहिँ यो रङरोहन गर्ने काम, हामीलाई माया गर्ने काममा, हामीलाई प्रमोट गर्ने काममा अत्यन्त माया लिएर प्रेम भावका साथ हामीलाई साथ दिन आउनुभएका सम्पूर्ण मेरा पत्रकार मित्रहरू, मैले यहाँ पत्रकार मित्रहरूको नाम थोरै लिन नै चाहेँ। मजाको टिभीबाट कृपा अधिकारीजी, अर्जुन गुरागाई, त्यसपछि आर्टिस्ट खबरबाट निरज पन्थीजी, सिने दर्पणबाट रक्षा बस्नेतजी, युगान्तर खबरबाट रघु परियारजी, साझा टिभी अनलाइनबाट सुमन तामाङजी, न्यू मुन मल्टिमिडिया गोविन्द घिमिरे, मेरो अनलाइन टिभीबाट नवराज गिरीजी, इन्ट्रो नेपालबाट अस्मिता केसीजी, रङ्ग खबरबाट सुषमा कार्की र प्रकाश ढकाल ज्यूहरूमा म हार्दिक धन्यवाद टक्राउन चाहन्छु। र मैले स्वागतको शब्द बोल्नुभन्दा पहिला यहाँ मलाई उद्घोषक सरले केही गीतको बारेमा सानो विवरण भन्नुभएकोले गर्दाखेरि म त्यतापट्टि अलिकति केन्द्रित हुन्छु। एल्बम गीतकार रश्मि मैनालीज्यूको एकल शब्दमा जुन एकमुष्ट रूपमा नयन नामको एल्बमले एउटा मूर्त रूप पाएको छ, यस एल्बममा काम गर्ने मैले अवसर पाएको छु। यो चाहिँ उहाँको बसाइ देश बाहिर भए तापनि हामी चाहिँ एउटा बराबर सम्पर्कमा रहेर उहाँ एकजना राम्रो लेख्नु हुँदो रहेछ धेरै अगाडिदेखि, र यसलाई सङ्गीत गर्ने गायनमा चाहिँ यसलाई अगाडि लान सकिन्छ सकिँदैन भन्ने कुरामा सरसल्लाह गर्दा गीतहरू अत्यन्त मिठा मार्मिक गीतहरू उहाँको मैले पाएँ र मैले अवसर पाएँ यसलाई सङ्गीत गर्ने र स्वर प्रदान गर्ने पनि मैले अवसर एउटा पाएँ। हामीले यसरी सहकार्य गरेर सुनिता थेगिम र हाम्रो सबैको मनमा बस्ने ढुकढुकीमा बस्ने प्यारो गायिका अन्जु पन्तजीसँग पनि गीतको सिलसिलामा काम गर्ने एउटा अवसर जुर्यो। कमल भट्टराई मेरो मित्र, आफैमा राम्रो सङ्गीतकार, सङ्गीत प्रशिक्षक पनि हुनुहुन्छ, सङ्गीतकार पनि हुनुहुन्छ। उहाँले पनि यो एल्बममा काम गर्नुभएको छ। हामी सबैले एउटा टिमवर्कको रूपमा यसलाई लिएर काम गऱ्यौँ र आज आएर यहाँहरू सामु हामीले नयनलाई यसरी चाहिँ हजुरहरूको नयन अगाडि, यो हाम्रो नयनलाई यसरी चाहिँ प्रतिबिम्बको अगाडि हामीले चाहिँ एउटा ऐना जस्तो हामीले हेर्न पाए, आज अवसर मिल्यो। यस कार्यक्रमलाई आज हाम्रो औपचारिक रूपमा, विधिवत रूपमा हाम्रो नयनलाई औपचारिकता प्रदान गर्नलाई पाल्नुभएका सम्पूर्ण महानुभावहरूमा मैले सङ्गीतकार, गायक, यस गीतमा म यो नयनमा म आफै पनि संलग्न भएको कारणले मैले एकमुष्ट स्वागतम भन्न चाहेँ। स्वागतम, स्वागतम, स्वागतम। धन्यवाद।
धेरै धन्यवाद गायक सङ्गीतकार दीपक पाठकज्यू। अब हामी मुख्य भागमा आइपुगेका छौँ र अब हामी एल्बमको विमोचन गर्छौँ। त्यसो त आजकल एल्बम नै निकालिहाल्ने प्रचलन त छैन, तर पनि यसलाई एउटा एल्बमको रूप दिइएको छ, किनभने एउटा दस्तावेज पनि हो, यो पछिसम्म पनि रहन्छ। नेपाली साङ्गीतिक क्षेत्रको एउटा सम्पत्ति पनि हो अनि नेपाली सङ्गीत क्षेत्रका विद्यार्थीका लागि एउटा भोलिका दिनमा एउटा उदाहरण पनि बन्न सक्छ। र